अभिवादन सबैलाई। आज नेपाली 10,000 पुरस्कारको घोषणा गर्दछु। के का लागि भन्दाखेरि मैले अहिले जो संसारका सबैको भन्नाले करिब 8 अरब छौँ हामीहरू, सबैको परम कल्याणको लागि जो भन्दछु श्रुति, युक्ति र अनुभवको आधारमा, युक्ति भन्नाले स्वप्न र सुषुप्तिको युक्तिबाट र ज्ञानवानको अनुभवबाट, अनुभव भन्नाले ज्ञानवानको अनुभवबाट र शास्त्रमा श्रुतिको प्रमाणबाट जो भन्छु, यदि यसलाई होइन भनेर संसारका कुनैले पनि बहसको प्रक्रिया अनुसार यो होइन भनेर यदि भन्न प्रमाणित गर्न सक्नुहुन्छ भने उहाँको लागि हो यो 10,000 पुरस्कारको घोषणा। अब हामी विषयवस्तुतिर जाउँ। त्यो विषय हो चिदानन्द स्वरूपको प्रकाश मात्र, अर्थात् चिदानन्द स्वरूपको प्रकाश बाहेक पारमार्थिक रूपमा भनेको सनातन रूपमा, शाश्वत रूपमा, परम सत्य रूपमा सबैको यथार्थ स्वरूप हुनाले योदेखि बाहेक पारमार्थिक रूपमा अरू कुनै केही कहिले छैन। यो हो विषयवस्तु। म फेरि दोहोऱ्याउँछु, चिदानन्द स्वरूपको प्रकाश मात्र हो संसारको सबैको सधैँको मुक्त स्वरूप, मोक्ष स्वरूप, परमानन्द स्वरूप, परिपूर्ण स्वरूप। पारमार्थिक रूपमा योदेखि बाहेक अरू कुनै केही कहिले पनि छैन। यो हो विषयको घोषणा पनि। अब यस विषयमा मैले वर्णन गर्दछु। अब के हो त यो चिदानन्द स्वरूपको प्रकाश मात्रै भन्ने? चिदानन्द भनेको चैतन्यबाट पाइने आनन्द। चैतन्य भनेको अङ्ग्रेजीमा कन्सियसनेस भनिन्छ। चैतन्य, प्योर कन्सियसनेस, जो चैतन्य हो, जो चेतन हो, त्यसमा स्वतः अर्थात् शुद्ध चैतन्यमा स्वतः विद्यमान जो आनन्द हो, जो मुक्ति स्थितिमा संसारका सबैले साक्षात् अनुभव गर्न सकिने हुन्छ, चिदानन्द भन्ने। चैतन्यपूर्वक, केवल चैतन्यपूर्वक स्वतः अनुभूति हुन सक्ने आनन्दलाई भन्छ चिदानन्द। चैतन्यपूर्वक सधैँ स्वतः पाइने आनन्दको अनुभवलाई भन्छ चिदानन्द। चिदानन्द स्वरूपको भनेको चिदानन्दलाई आफूको वास्तव स्वरूप भनेर यो संसारका हामी सबैले यसलाई लिन्छौँ। जब यसलाई यसरी लिन्छौँ, चिदानन्द नै आफूको यथार्थ स्वरूप हो, सधैँको मुक्त स्वरूप हो, पारमार्थिक स्वरूप हो, परिपूर्ण स्वरूप हो भनेर हामी जब लिन्छौँ, अर्थात् चिदानन्द स्वरूपको प्रकाश मात्र। के छ भन्दाखेरि सधैँ यथार्थता चिदानन्द स्वरूपको प्रकाश मात्रै छ। जस्तो दृष्टान्तमा मणि र मणिको चमक हुन्छ नि, अथवा दृष्टान्तमा सूर्य र सूर्यको किरण हुन्छ नि, त्यस्तै चिदानन्द स्वरूपको प्रकाश मात्र। संसारका सबैको, सबैको भनेको सबै बच्चा, सबै युवा, सबै वृद्ध, सबै भनेको संसारका सबै धार्मिक सम्प्रदायहरूको, जो संसारमा धेरै साम्प्रदायिक अर्थात् विभिन्न छ, सबैको जो हामी संसारमा वर्तमानमा जो अघि भने करिब 8 अरब भनेर, ती सबैको पारमार्थिक, सबैको शाश्वत स्वरूप, स्वाभाविक स्वरूप त्यो हो चिदानन्द स्वरूपको प्रकाश मात्र। यस प्रकारले संसारका हामी सबै भले यो कलियुग हो तापनि सत्ययुगमा हामी बदलिन सक्छौँ र सबैको हामी सबैले जीवनमुक्त, देहमुक्तको अवसर फेला पार्छौँ। यसको लागि प्रमाण जो मैले अघि भने तीनटा प्रमाण, एउटा श्रुति प्रमाण, यो यहाँ भनेको छु मैले श्रुतिले भनेको कुरा हो, र अर्को युक्तिको प्रमाण। युक्ति भने जस्तो स्वप्नको युक्ति, सुषुप्तिको युक्ति। अब मैले संसारका सबैको लागि जो मैले भने 10,000 को घोषणा, यदि यसलाई होइन भनेर बहसको प्रक्रियापूर्वक प्रमाणित गर्न सकेमा, यस कारणले मैले संसारका सबैलाई समेटेँ, अन्तर्राष्ट्रिय रूपमा सबैलाई समेटेँ मैले। साँच्चै भनौँ भने संयुक्त राष्ट्रसङ्घ जसको क्षेत्र संसार हो, सम्पूर्ण मानव जाति हो, मानव म अहिले त्यो हैसियतले भन्दैछु, किनभने संयुक्त राष्ट्रसङ्घको एकमात्र उद्देश्य हो संसारका सबैको सुख शान्तिको बाटो देखाइराख्ने, संसारका सबैको सुख शान्तिको, स्थायी सुख शान्तिको बाटो देखाइरहने। यो हो संयुक्त राष्ट्रसङ्घको लक्ष्य, उद्देश्य। अहिले मैले जो भनेको छु संयुक्त राष्ट्रसङ्घको कोही सहायक रूपमा मैले भनिराखेको छु। भले म नेपालको एक नागरिक हुँ, नेपाल भैरवा बस्ने अति सामान्य एक ज्येष्ठ नागरिक हुँ, एकल हुँ, बाट प्रस्तुति हो यो। किनभने जति मैले आफ्नो भविष्यमा, वर्तमानदेखि लिएर भविष्यमा सधैँ आनन्द आनन्दमा जब रहिरहने मेरो लक्ष्य छ भने निश्चित रूपमा संसारका 8 अरबको लक्ष्य पनि त्यही नै छ। त्यसैका लागि नै दौडधुप हो यो। हामी खोप दौडधुपमा छौँ नि त, खोप दौडधुप छ, लक्ष्य एउटै छ, कसरी सुख शान्ति मात्रमा रहिरहन सकिन्छ सधैँका लागि। त्यसो भए त्यही कुरा मैले अहिले भन्दैछु।
तीन आधारबाट, श्रुति आधार अर्थात् शास्त्रको आधारबाट, युक्तिको आधारबाट र ज्ञानवानको अनुभूतिको आधारबाट। अब हामी युक्तिपट्टि जाउँ, स्वप्न र सुषुप्ति। किनभने संसारलाई प्रमाण चाहियो, के कुरा ठिक हो के कुरा बेठिक हो, त्यो आफ्नो अनुभवमा निर्णय गर्नु अगाडि यथार्थ कुरा जान्न पाउनु पर्यो। त्यो अवसर म अहिले प्रदान गर्दैछु। युक्ति हो स्वप्न र सुषुप्ति। स्वप्न सबैको अनुभवको कुरा हो। जब हामी सुत्छौँ, निदाउँछौँ, तब स्वप्न देख्छौँ। त स्वप्नमा संसार हामी देख्छौँ, त्यति बेला साँचै हुन्छ, अत्यन्त साँचो हुन्छ। अब त्यो के हो त्यो अनुभव? स्वप्नको जो साँचो अनुभव छ के हो त्यो? त्यो त के हो भने अधिष्ठान आत्मामा, शुद्ध आत्माको विस्मृतिमा कल्पित मनोरूप हो। त्यो त मनको वृत्ति रूप हो, तामसी, राजसी, सात्विक। त्यो त अधिष्ठान प्रकाश आत्मादेखि त्यसमा कल्पित भएको हुना त्योदेखि अलग त होइन नि, त्योदेखि बाहिर त होइन नि। यथार्थमा अधिष्ठान आत्मामा जो देखिएको जो दृश्य प्रपञ्च छ संसार, त्यो अधिष्ठानदेखि भिन्न पनि होइन, बाहिरको पनि होइन र सत्य पनि होइन फेरि। किनभने स्वप्न त सत्य त हामी कहिले भन्न सक्दैनौँ, किनभने भले त्यति बेला सत्य हो तर जाग्दा खै त, स्वप्नबाट जागेपछि खै स्वप्नको संसार? त्यसो भए त्यो भएन, त्यसले काम लागेन, अधिष्ठान मात्रै काम लाग्यो, अधिष्ठान शुद्ध आत्मा मात्रै काम लाग्यो जसको आधारमा देखियो। अच्छा, अब दोस्रो युक्ति हो सुषुप्ति। सुषुप्ति भनेको गाढ निद्रा। यो पनि संसारका सबैको अनुभवको कुरा हो। गाढ निद्रामा जब हामी जान्छौँ त्यहाँ के छ? त्यहाँ त शरीर संसार छैन, आनन्दै आनन्द, भरपुर आनन्द छ। अब त्यो भरपुर आनन्द मात्रै छ, शरीर संसार छैन भन्ने त हरेक गाढ निद्रामा अनुभव गर्नेको अनुभव हो नि त। त्यो शरीर संसार रहित आनन्दको अनुभव जो हो त्यो आनन्द त चिदानन्दको हो, चिदानन्दको प्रकाश मात्रै हो त्यो त, जसलाई ब्रह्म भनिन्छ, जसलाई परमात्मा भनिन्छ। त्यसो भए सबैको स्वरूप त वास्तवमा सुषुप्ति अर्थात् गाढ निद्राको अनुभवबाट चिदानन्द स्वरूप अर्थात् ब्रह्म रहेछ, अर्थात् शुद्ध आत्मा रहेछ। स्वप्नको आधारबाट कल्पित मिथ्या भएको हुनाले अधिष्ठान शुद्ध आत्मा मात्रै सत्य ठहर्यो। किनभने स्वप्नमा जागेपछि त जाग्नेवाला त रहन्छ नि त, त्यो जाग्नेवाला त शुद्ध आफू हो नि। त्यो त जाग्ने बित्तिकै जो सन्धिकाल हुन्छ त्यो सन्धिकालमा त प्रत्यक्ष सबैको अनुभव भएकै हुन्छ। त्यो अनुभव त चिदानन्दकै अनुभव हो। यस प्रकारले चिदानन्द स्वरूपको प्रकाश मात्रै हामीहरूको सधैँको मोक्ष स्वरूप, परमानन्द स्वरूप, परिपूर्ण स्वरूप र परमात्मादेखि अभिन्न स्वरूप। यो हो विस्तृत वर्णन। यो प्रस्तुति हो नेपाल देश भैरवा रूपन्देही एफएमबाट, रेडियो परासीबाट एफएमबाट, बुटवल मुक्ति एफएमबाट, पाल्पा रेडियो एफएमबाट प्रत्यक्ष प्रसारित कार्यक्रम हो आफ्नो आफ्नो समयमा। र यो मोक्ष संस्था अखण्ड सहयोग केन्द्रबाट हो प्रस्तुत भइराखेको छ, अध्यक्ष बलराम जीसीबाट, अद्वैत प्रदीप सरस्वतीबाट उपाधि हो। र यो कार्यक्रम हाम्रो उसमा पनि आउँछ, इच्छा गर्नेलाई आफ्नो आफ्नो समयमा सुन्नलाई युट्युब र ट्विटरमा पनि, तर रूपन्देही एफएम सर्च गर्नुपर्छ, अर्थात् रूपन्देही एफएम निकाल्नुपर्छ, हामी साथसाथ अनुभव गर्न सक्छौँ। अहिले यति नै गरौँ। हरिओम तत्सत।